नियमित रूपमा व्यायाम, योगा र खेलकुदको अभ्यास गर्ने, समूहमा घुलमिल गर्ने, सृजनात्मक र रचनात्मक काममा ध्यान दिने, समय व्यवस्थापन गर्ने, सङ्गीत सुन्ने, खेल्ने, हाँस्ने।
अब यो स्टोरी चाहिँ अबाउट होइन सुभाष सर। अब उहाँ चाहिँ पहिला लोकसेवा पढ्दाखेरि काठमाडौँमा चाहिँ एउटा कोठा 10 बाई 10 को स्टुडेन्ट हुँदाखेरि लोकसेवा तयारी गर्दाखेरि बसेर पढ्नुभयो होइन। अब त्यो के कसरी भोलि अब पैसा भएन भन्ने कुरा अब त्यो टेन्सन छाडिदियो क्या घरबेटीवालाई। अब घरबेटीवालाई भाडा निन्द्रै लागेन, अब उहाँलाई टेन्सन भन्नाले यो स्टोरीको मोडल चाहिँ अब टेन्सन लेने का नहीं देने का भन्नाले तनाव व्यवस्थापन सम्बन्धी क्या, आफ्नो तनाव अरूलाई सारिदिने है। यो मैले पनि यो।
साथीले भन्नुभयो जस्तै डराउनु पर्ने कुरा छैन, यहाँले आफ्नो कन्फिडेन्टली जे भन्नुभएको छ त्यसै प्रेजेन्ट गर्नु।
गरिने हस्तक्षेप कार्य ओडिआई, मेरो परिचय मैले अघि नै भनिसकेँ। तिनवटा प्रमुख समस्याहरू लिनु भन्नुभएको थियो। त्यसमा चाहिँ मैले कर्मचारी समयमा उपस्थित नहुने, कर्मचारी काम गर्ने थलो असुविधाजनक भएको, सेवाग्राही मैत्री कार्यालय नरहेको, यो तिनवटा विषय मैले चयन गरेँ, रोजेको हो। र अब यो कार्यक्रमलाई बाधा र अडचन गर्न सक्ने तत्त्वहरू, व्यक्तिहरू को हुन सक्छ भन्नुभएको छ। यसमा बजेटको व्यवस्था नहुन सक्छ, यो तत्त्वले पर्याप्त स्थानको अभाव हुन सक्छ, वडाले यो कामलाई प्राथमिकता नदिन पनि सक्छ, महानगरपालिकाले पनि नदिन सक्छ। उक्त बाधा अडचन गर्न सक्ने व्यक्ति तत्त्वबाट सहयोग अब कसरी लिने त भन्दाखेरि।
त्यहाँनिर अलिकति नमिल्या जस्तो लाग्यो।
अलिकति मूल्याङ्कनको आधार छ नि, अस्तिको प्रेजेन्टेसनमा पनि मैले भनेको थिएँ, त्यो केसँग लिङ्क गर्नुभयो भने तपाईँको एक्टिभिटीसँग, भौतिक साधनको व्यवस्था गर्नुभयो नि, तपाईँको काम के भयो त भौतिक साधनको व्यवस्था गर्ने होइन।
भइसकेको।
अब तपाईँले त्यो गर्यो कि गरेन भनेर मापन कसरी गर्नुहुन्छ त?
गरिसकेको छ।
छ, राइट, भौतिक साधनको व्यवस्था गरिएको हुने भन्नु पर्यो।
भइसकेको, गरिएको हुने।
अनि यो आवश्यक संसाधनहरूमा यो टेबल कुर्सी यिनीहरू नि भौतिक साधनमा के के गर्ने भन्ने कुरा आउने भयो होइन। त्यहाँ त्यो गर्नको लागि के चाहिन्छ तपाईँले भन्ने कुरा आउनु पर्यो। साधन जस्तै टेबलहरू गर्नुको लागि, खरिद गर्नुको लागि के चाहियो? जस्तै अब तलकोमा उहाँले राम्रो गर्नुभएको छ, नागरिक गोरखापत्रको व्यवस्था, उहाँले अब उपायहरू कसरी दिनुभयो त? यो उपायहरू उहाँले दिएको र माथिको जुन आइडेन्टिफाईको समस्यामा केही मिलान छ?
यो मेरो प्र्याक्टिस म सुरु गर्न अनुमति चाहन्छु।
ओके,
ठिक रहेछ। यो अर्गनाइजेसन डेभलपमेन्ट इन्टरभेन्सन ODI मेरो प्रस्तुति सुरु गरेको छु। यहाँ शीर्षक भद्रगोल गाउँपालिका घोरेटा भोजपुर। त्यसपछि मेरो विषय अगाडि बढ्दैछ सङ्गठन विकास हस्तक्षेप कार्य। त्यसपछि जिन्सी व्यवस्थापन नभएको पनि पाएको छु। गुणस्तरीय तथा परिमाणात्मक सेवा प्रवाहमा वृद्धि भई संस्थाप्रतिको जनगुनासो न्यूनीकरण हुनेछ भनेर मैले चाहिँ यसको उद्देश्य राखेको छु। तत्पश्चात यो कार्य गर्नलाई मैले आफ्नो कार्ययोजना जानी नजानी कमीको यहाँ बनाएको छु। अब यो चाहिँ एकदमै सानो भयो, म आफै पनि हेर्न अलिक भ्याउँदिनँ जस्तो छ, यसप्रति चाहिँ म क्षमा माग्न चाहन्छु। योजना शाखाले टिप्पणी उठाउँछ एटेन्डेन्स सम्बन्धी। सामग्री खरिद शीर्षकबाट आवश्यक बजेट स्वीकृत हुन्छ त्यो टिप्पणीमा।
पनि उहाँले मेन्सन गर्नुभयो, यतै बसेर हेर्नुभयो, त्यो हिसाबबाट राम्रै गर्नुभयो र प्रब्लम आइडेन्टिफिकेसन पनि राम्रो छ उहाँको। र प्रस्तुतिमा जुन ब्लकहरू बनाएर स्लाइडहरू प्रस्तुत गर्नुभयो नि, त्यो पनि अलिक इम्प्रेसिभ छ होइन। उता बक्सहरू समस्याहरू राख्नुभएको, त्यस कारण तपाईँले मिहिनेत गर्नुभयो, त्यो हिसाबले राम्रै छ। र जुन हिसाबबाट यो जुन कार्यान्वयनमा तपाईँले लिनुभयो त्यो पनि अनुभव छ नि राम्रै लाग्यो मलाई, ठिकै छ। जस्तै डिजिटल एटेन्डेन्स सिस्टम जडान योजना के अरे 53 भयो, अनि उहाँको मूल्याङ्कनको आधारमा टिप्पणी स्वीकृत भएको मिल्यो नि त्यहाँ होइन, राख्नुभएको छ यता है।
टिप्पणी
तर अगाडि हेरेर बोल्नुभएको छ नि उहाँको एकदम राम्रो छ है। तर हात चाहिँ पछाडि राख्दाखेरि कता कता के फिलिङ आउँछ, कन्फिडेन्स भएन कि भन्ने चाहिँ है। त्यो तपाईँले।
यहाँहरू सम्पूर्णलाई मेरो नमस्कार। मेरो नाम चाहिँ सीता विश्वकर्मा हो र के अरे मेरो आजको विषय भनेको चाहिँ के अरे सङ्गठन किन महानगरपालिका हो। के अरे सङ्गठन विकास हस्तक्षेप कार्यालय ओडिआईसँग सम्बन्धित मुख्य तीन समस्याहरू है, जसमा चाहिँ मेरो समस्या भनेको चाहिँ बालमैत्री वडा घोषणा के अरे गर्न नसक्नु हो। 9 नम्बर वडामा बालमैत्री घोषणा गर्न नसक्नु, लैङ्गिक बालमैत्री घोषणा गर्न नसक्नु र ज्येष्ठ नागरिक सञ्जाल गठन गर्न नसक्नु, यो तिनवटा चाहिँ मेरो चाहिँ समस्या मध्ये चाहिँ मैले छनौट गरेको। मुख्य समस्यामा चाहिँ 9 नम्बर वडा बालमैत्री घोषणा गर्न नसक्नु हो, गर्न नसक्नु जस्तै कारण किन गर्न नसकेको भन्ने कारणमा चाहिँ बालबालिकाको हक अधिकार सुनिश्चित गर्नमा कठिनाइ भएको।
सुन्नु है साथीहरू प्लिज।
समस्यामा 1 नम्बर र 2 नम्बर एउटै समस्या हो के सर?
कुन
समस्या।
समस्या?
बाँकीको कार्य।
नमस्कार। आज यो जुन ओडिआईको जुन प्रस्तुतिकरण जुन छ नि, यसको म चौथो नम्बरमा परेकोले प्रस्तुत गर्न गइरहेको छु। म चाहिँ यो वन सम्बन्धी परेकोले वनकै सम्बन्धीमा आवश्यक पर्ने र के भन्छ यहाँ अलिकति अक्षर चाहिँ सानो भएछ है साथीहरू। गाईबस्तु छाडा चरिचरबाट वन क्षेत्रमा हुने हानि नोक्सानी, जलवायु परिवर्तनले गर्दा चुरे क्षेत्रमा बाढी पहिरो र भूक्षयको नियन्त्रण गर्न कठिनाइ हुनु, बढ्दो सहरीकरणले वन पैदावारको कमी भई वन पैदावार हानि नोक्सानी गरी चोरी तस्करीमा बढावा हुनु, चोरी तस्करी बढी हुनु। यसमध्ये मैले पहिलो समस्यालाई अब उ गरेको छु, ल्याएको छु। पहिलो समस्यालाई प्राथमिकता किन दिएको हो भनेदेखि यसले तपाईँको भूक्षय होइन समग्रमा सबै कुरालाई न्यूनीकरण गर्न सक्छ, त्यही भएर मैले यो प्रथमलाई लिएको छु। नमस्कार। अलिकति डरेको छ
यो कस्तो लाग्यो तपाईँहरूलाई भन्नुहोस् न?
तल्सिने गरेर।
सानो गर्नुपर्छ, एकदम राम्रो।
होइन सर, यो।
त्यसले के देखायो भने उहाँ एकदम कन्फिडेन्ट छ भन्ने देखायो र कन्फिडेन्ट हुँदाहुँदै पनि त्यो स्वर सानो पनि हुनु हुँदैन, त्यो जाने ठुलो हुँदाखेरि पनि अलिक छ। उहाँले अब I contact पनि जुन गर्नुभएको छ त्यो हिसाबले राम्रो छ।
छ। मैले चाहिँ अब आफ्नो कार्यालयको र यो यहाँहरूमाझ मैले भन्न गइरहेको छु। यहाँहरूले अब के कस्तो छ प्रतिक्रिया के दिनुहुन्छ पछि दिनुहोला। म अहिले चाहिँ नि यस बारेमा यहाँहरूलाई जानकारी गराउन गइरहेको छु। त्यसपछि आफ्नो कार्यालयमा जे छ मैले त्यो समस्याहरू समाधानको लागि समस्याको लागि बारेमा मैले चाहिँ तिनवटा समस्याहरू चाहिँ यहाँ राखेको छु। वडा कार्यालयको भवनको समस्या भन्नाले मैले वडा कार्यालय चाहिँ त्यहाँ हाम्रो भाडामा छ, वडा कार्यालय भवन छैन, त्यसलाई चाहिँ मैले एउटा समस्यामा राखेँ। त्यहाँ शाखागत कर्मचारी चाहिँ हाम्रो बेला बेलामा सरुवा हुने, त्यसपछि हाम्रो समस्या त्यहाँ आइरहने, प्राविधिक कर्मचारीहरू चाहिँ त्यहाँ शाखागत कर्मचारी नहुने, कृषिमा पशुमा अब त्यहाँ चाहिँ प्राविधिक हुनुहुन्छ, त्यो प्राविधिक हाम्रो कर्मचारी चाहिँ अभाव भइरहने भएको कारणले मैले त्यो समस्याको बारेमा राखेँ। 2079 जेठ पहिलो हप्ता।
कार्यालयसँग सम्बन्धित मुख्य मुख्य तीन समस्याहरू मैले यहाँ लेखेको छु। हदबन्दी लागू हुँदाको बखत प्राप्त गरिएको जग्गाको रोक्का नभए कारण बिक्री वितरण हुनु, कार्यालयमा सेवा प्रवाह छिटो छरितो र चुस्त दुरुस्त नहुनु, कार्यालयमा प्रतीक्षालय भवन, शुद्ध खानेपानी, स्तनपान कक्ष र शौचालयको उचित व्यवस्थापन नहुनु, कार्यालयको कर्मचारी नपरिवर्तन भन्दा पुरानै शैलीमा काम गर्नु, कार्यालयमा सेवा प्रवाह गर्ने इकाइहरू प्रविधि मैत्री नहुनु, कार्यालयको स्रोतहरूको समुचित व्यवस्थापन नभएको। र त्यसमध्ये मैले दुईवटा राखेको छु मोटो रूपमा। चुस्त दुरुस्त सेवा प्रवाह 2069 4/1 देखि 2080 3/30 सम्म कार्यालय सम्बन्धित फाँटको कर्मचारी टोकन प्रणाली सिस्टम लागू गरेर त्यसलाई हैन छिटोभन्दा छिटो जनतालाई सेवा प्रवाह गर्ने।
ल ठिक छ, राम्रो राम्रो। के लाग्यो अरू साथीहरू, के कोही कमी छ?
समयलाई हेरेर सही गर्नु।
समय म्यानेजमेन्ट भएन।
त्यो मोडलमा राखिदिएको छ।
किन त्यो पुष्ट पुष्ट सेवा भन्दाखेरि क्लियरिटी आएन है।
किनभने बढी टाइम
किनभने यो कार्ययोजना हामीले किन बनाउँछ भन्दाखेरि कुनै पनि काम गर्दाखेरि हामी क्लियरली के गर्दैछौँ, कसरी गर्दैछौँ, त्यसको जिम्मेवार को व्यक्ति छ, त्यो गरेको नगरेको हामीले कसरी थाहा पाउने भन्ने कुराहरू आयो।
मेरो नमस्कार। म चाहिँ सङ्गठन विकास हस्तक्षेप कार्यको लागि प्रस्तुतिकरण गरिरहेको छु। म सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालय ओबिसी उत्थान विकास समितिबाट मेरो सङ्गठन विकास हस्तक्षेप कार्यको चाहिँ मेरो कार्यालयमा चाहिँ तिनवटा समस्या रहेका छन्। एउटा चाहिँ समितिको पदाधिकारीको नियुक्ति नहुनु, अनि 2 नम्बरमा कर्मचारी कार्यकारी निर्देशक सरुवा भएर चाँडो जानु, अनि 3 नम्बरमा चाहिँ दरबन्दी अनुसार कर्मचारी नहुनु र भएका कर्मचारी चाहिँ बस्न नरुचाउनु। मेरो प्राथमिकताको आधारमा चाहिँ उपयुक्त समस्याहरूमध्ये दरबन्दी अनुसार कर्मचारी नहुनु र बस्न नरुचाउनु चाहिँ प्रमुख रहेको छ। अब अर्को चाहिँ मेरो नमुना माथि सब्जेक्ट चाहिँ लेखेको छैन। मैले कार्य विवरणमा चाहिँ सरुवा वा काजमा कर्मचारी ल्याउने राखेँ।
कतिजना अब मतलब वर्षमा या 3 महिनामा या 6 महिनामा कतिजना सरुवा काजलाई त्यो गर्ने भन्ने कुराहरू गर्नु पर्यो है, त्यो गर्नु पर्यो। र अर्को तपाईँले जिम्मेवारी व्यक्तिमा चाहिँ के भन्नुभयो भने सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयको सम्बन्धित शाखा प्रमुख नभनिकन के शाखा छ त्यसैको शाखा प्रमुख भनिएको भए राम्रो हुन्छ है।
यस स्थानीय विकास र सिँचाइ पुरस्कारको आयोजनामा यहाँ सहभागी मैले विभिन्न कार्यालयबाट उपस्थित भएर प्रस्तुति गर्दैछु। आजको यो मैले प्रस्तुत गर्न गइरहेको छु। कार्यालय चौथो बुढानीलकण्ठ नगरपालिका हात्तीगाउँ। खरिद नगरी स्कुटर मोटर बाइक जस्ता सवारी साधन खरिद बढी जोड गरेको। समस्या कार्यालयले सबै कर्मचारीहरूको लागि सवारी साझा प्रयोगको लागि बस खरिद नगरी स्कुटर मोटर बाइक जस्ता सवारी साधन खरिदमा बढी जोड गरेको।
खरिद गर्ने त्यो निर्णय त गर्नु पर्यो नि, निर्णय गर्नु पर्यो कस्तो किसिमको क्यापासिटीको बस खरिद गर्ने होइन, त्यो कुराहरू पनि अलिकति सोचेको भए राम्रो हुन्छ।
बादल पत्र यति 4 किलोभित्र पर्ने 200 हेक्टर जमिन रहेको वन क्षेत्रलाई सामुदायिक वन नामाकरण गरिएको छ र सामुदायिक वन उपभोक्ता समिति लाभार्थी घरधुरी 160, जनसङ्ख्या 600, महिला 360, पुरुष 240 र दलित परिवार घर 2, जनजाति परिवार घर 320 र जनजाति परिवार घर 25 रहेका छन्। त्यसपछि बाधा अड्चन गर्न सक्ने व्यक्ति तथा तत्त्वहरू अशिक्षा, गरिबी र बेरोजगारी, त्यसपछि छाडा चलिचलन, अनियन्त्रित जङ्गल फडानी, अव्यवस्थित बसाइसराई।
नमस्कार। सङ्गठन विकास हस्तक्षेप कार्य, म राजेन्द्र राज भण्डारी, नायब सुब्बा, प्रधानमन्त्री कृषि आत्मनिर्भर परियोजना परियोजना कार्यालय ओखलढुङ्गा। तपाईँको सङ्गठन वा शाखाका तीन मुख्य समस्या ओल्याउनुहोस् भनेको छ। यसमा उच्च घनत्वको स्याउको बिरुवा समयमा आयात तथा वितरणमा समस्या, बाख्राको खोर व्यवस्थापनमा समस्या, बेसारको बजारीकरणमा समस्या। यो चाहिँ अलिक सानो छ, मैले नि यो भने यो सङ्गठन विकास कार्ययोजनामा उद्देश्यमा समयमा बिरुवा आपूर्ति र वितरण गर्ने, आर्थिक वर्ष 79-80 को वैशाखभित्र अनुगमन मार्फत 50% रकम आपूर्तिकर्ता कृषकको खातामा भुक्तानी गर्ने, मिति 79 श्रावण सम्पन्न हुने मिति 79 भदौ, प्राविधिक शाखा प्रमुख सुनिता पाण्डे, निर्देशिका र म्यानुअल बमोजिम।
हजुर हजुर, तपाईँले कस्तो लाग्यो
मलाई त राम्रै गर्छ लाग्यो।
राम्रै? के छ साथीहरूको कमेन्ट के छ? होइन, हाम्रो पनि राम्रै छ। कार्ययोजना बनाउनु भयो, यो तपाईँले आफैले भन्नुभयो सानो अक्षर भयो भनेर है, त्यसलाई इम्प्रुभ गर्नलाई के गर्न सकिन्छ? दुई टुक्रा गर्न सकिन्छ।
फेरि खास गर्ने मान्छेले त्यसलाई बबल पढ्ने मात्र पनि होइन, पनि हेर्ने, त्यसपछि यता आइडेन्टिफाई पनि गर्दै गर्ने हो नि।
एउटा क्विकली एउटा त नि उहाँले यतै मात्रै हेरेर पढ्नुभयो बिगिनिङमा होइन, पछि तपाईँले यही मात्रै हेरेर पढ्नुभयो है।
कालिका गाउँपालिकाको कार्यालय, गोविन्द प्रसाद आचार्य, सहायक स्तर 5। म चाहिँ यो सङ्गठन विकास हस्तक्षेप कार्यमा कालिका गाउँपालिका 2 नम्बर वडा कार्यालयको 3वटा समस्या तिनवटा समस्या रहेको छ। त्यसमा फाइलिङ व्यवस्थापन, जिन्सी व्यवस्थापन, कर्मचारी व्यवस्थापनमा तिनवटा समस्याहरू रहेका छन् र यसको उद्देश्य सुरक्षित व्यवस्थापन गर्नुपर्नेछ। खोजेको बेला तुरुन्त प्राप्त गर्न सकिने गरी फाइलहरू राखिएको हुनुपर्ने र कार्यालयमा रहेको अस्तव्यस्तता तरिकालाई यो हटाउनु पर्ने र कर्मचारीहरू व्यवस्थित र मर्यादित रहने कुराहरू, कागजात आधुनिक प्रविधिमा प्रविष्ट हुने कुराहरू चाहिँ यो उद्देश्यमा राखिएको छ।
तर त्यो एक्टिभिटिज गर्दाखेरि अलिकति मोर क्ल्यारिटीतिर हामी जाने प्रयास गर्नुपर्छ है साथीहरू।
कर्मचारी भएकोले समयमा नागरिकता वितरण गर्न नसकिएको मैले समस्या छनौट गरेँ। कारणहरूमा नेपालको नागरिक भइसकेपछि सहज र सरल तरिकाले नेपाली नागरिक पाउनुपर्छ। नेपाली नागरिकता समयमै त्रुटिरहित पाउनुपर्ने सेवाग्राहीको अधिकार हो। राष्ट्र सेवा कर्मचारीमा गुणस्तरीय सेवाको भावना हुनुपर्दछ। अनि उद्देश्यहरूमा प्रत्येक नागरिकले सहज र सरल तरिकाले त्रुटिरहित नेपाली नागरिकता पाउनुपर्ने।
चेतना भनेर भन्यो भने बढी स्पेसिफिक हुन्छ कि होइन, जनचेतना भनेपछि त जे विषयमा मात्रै हुन सक्थ्यो भने।
अब त्यहाँ भनेको जिल्ला प्रशासन भनेको त अब त्यहाँ समस्या तिनवटा छँदैछ, अनि त्यो समस्या अनुसारको त जनचेतना भनेको त्यही हो नि।
मिलन देवी श्रीवास्तव, सहायक महिला विकास निरीक्षक, महिला तथा बालबालिका शाखा, मिथिला नगरपालिकाबाट। सङ्गठन विकास हस्तक्षेप कार्यको लागि मैले चाहिँ आफ्नो प्रेजेन्टेसन तयार गरेको छु। मिथिला नगरपालिकामा सङ्गठन विकास सम्बन्धी मुख्य तीन समस्याहरू रहेका छन्। ज्येष्ठ नागरिक मिलन केन्द्र स्थापना, अनि लैङ्गिक मैत्री स्थानीयता घोषणा, बाल मैत्री स्थानीयता घोषणा सम्बन्धमा, अनि नेपालको संविधानमा जुन बालबालिकाको हक सम्बन्धी व्यवस्था रहेको छ त्यसकोमा, अनि स्थानीय सरकार सञ्चालन ऐन 2074 मा पनि यसको व्यवस्था रहेको छ। अनि यसका उद्देश्यहरू चाहिँ राज्यले हस्ताक्षर गरेका अन्तर्राष्ट्रिय प्रतिबद्धता पत्रहरू पुरा गर्न, अनि 2072 बमोजिम सुखी नेपाली समृद्ध नेपालको आधारलाई चाहिँ सार्थकता दिन।
है सेकेन्डली गएर लास्टमा चाहिँ के गर्ने भनेर गर्नुभयो, त्यो सिस्टमेटिकली गएको छ, त्यो राम्रो काम छ।
हजुर नमस्ते, म देवेन्द्र प्रसाद यादव, सुखीपुर नगरपालिका लेखापाल। आफ्नो लेखेको समस्याको प्रस्तुतिकरण गर्न चाहन्छु। यसमा सुखीपुर नगरपालिकामा थुप्रै समस्याहरू छन्, तैपनि हामी जे समस्याहरूमध्येबाट मलाई लागेका तीनवटा समस्या हामी यहाँ प्रस्तुत गर्न चाहन्छौँ। एउटा आन्तरिक राजस्व वृद्धि नहुने र एउटा महिनै पछि कार्यक्रम र बजेट संशोधन गर्ने, जुन अहिले अधिराज्यभरि नै लेखालाई समस्या दिने मलाई बुझाइरहेछन्। त्यसमध्येबाट आन्तरिक राजस्व वृद्धि नहुने प्रमुख समस्याको रूपमा छानेछु। अगाडि अलिअलि डरै लागिरहेको छ।
है डराउनु पर्ने थिएन है, तर अन्डरहोल त मलाई के लाग्यो भने उहाँको प्रस्तुति
राम्रै छ।
प्रोफेसनली जसरी प्रेजेन्ट गर्नुभएको छ।
मेरो चाहिँ अलिकति टाइम लिएला जस्तो छ है। यसको लागि त मैले टाइम नलिँदा हुन्छ होला है। यो एकैछिन हेरेर, होइन मतलब मैले भन्नु खोजेँ यो एकैछिन हेरेर मात्रै दिएँ।
यहाँ पुगिसकेपछि टाइम सुरु, पुगिसकेपछि टाइम सुरु।
ठिक छ, ठिक छ, ल गयो।
नमस्कार, म रामचन्द्र श्रेष्ठ, सहायक छवि विभाग, पुरातत्व विभाग। फोटोग्राफी शाखामा रहेका समस्याहरू दर्शाउन चाहेँ। फोटोग्राफी अभिलेख व्यवस्थापनमा समस्या, फाइलिङ व्यवस्थापनमा समस्या, जिन्सी व्यवस्थापनमा समस्या। यी समस्यामध्ये मैले फोटोग्राफी अभिलेख व्यवस्थापनमा समस्या भएका कुरालाई लिएँ। केही पुरानो फोटोग्राफहरू बिग्रिएको, नेगेटिभहरूको सुरक्षित भण्डारण नगरिएको, सबैको पहुँचमा नरहेको, डिजिटल रूपान्तरण गर्न प्रविधि उपलब्ध नरहेको।
के हो
ल
आयो है,
आयो सर,
ल ल भयो भयो,
सरले भ्याइरहनु भएको छ है समयमै।
यत्तिकै अलिकति ठुलोमा देखिएन।
ल ठिक छ, ल भयो भयो,
यसमा चाहिँ मैले एक महिनाको दुई महिनाको टाइम यो धेरै बिग्रिएको फोटोग्राफीहरू छुट्याउनलाई राखेँ। त्यसको लागि कार्यालय सहयोग लिएँ बिग्रेको गर्नलाई।
राइट
त्यो भण्डारण कस्तो स्थितिमा छ हेरेपछि त्यसको आधार थाहा पाउनुभयो।
राइट
नेगेटिभहरू सुरक्षित भण्डारणको लागि मैले यो एक वर्षको दुई महिनाको टाइम राखेँ।
हजुर
त्यसको लागि कार्यालय के नासुक लेभलका हाम्रै सहकारी सहकर्मी साथीलाई राखेँ। नेगेटिभको डिजिटल रूपान्तरणमा सोसरका साथीहरूलाई राखेँ। यसको लागि मैले एक वर्षको टाइम राखेको छु। डिजिटल कपीको केन्द्रीय सङ्कलनको लागि मैले एक वर्षको टाइम राखेको छु।
राइट राइट, ठिक छ, टाइममै सघाउनु भयो, मोरलेस है।
समय पनि ठ्याक्कै टाइममा सकाइयो।
ल ठिक छ, ल के छ अरू कमेन्ट साथीहरूको? अरू त बोल्छ, राम्रै लाग्यो मलाई। हाम्रो अब मणि राम राई।
कर्मचारी म मणिराम राईको तर्फबाट सबैमा हार्दिक नमस्कार। अब तिनवटा समस्या छ ओडिआईको नगरपालिकामा। सेवा प्रवाहमा प्रक्रिया ढिला सुस्ती हुनु, कार्य सम्पादनमा सहायक समन्वयको अभाव र तोक लगाउने हाकिम नभेटिनु। यसमध्ये चाहिँ सेवा प्रवाहमा प्रक्रियागत ढिला सुस्ती हुनुलाई मैले छाने। छान्नु कारण चाहिँ छिटो, छरितो, सरल र प्रभावकारी ढङ्गले सेवा प्रवाह हुन नसक्दा सेवाग्राहीलाई अनावश्यक झन्झट बेहोरी बढी समय खर्च गर्नुपर्ने भएकाले सेवा प्रवाहको प्रक्रियागत ढिला सुस्तीलाई कम गर्न आवश्यक भएको। उद्देश्य एउटा मात्र छ, सेवा प्रवाहमा हुने प्रक्रियागत ढिला सुस्ती हटाई छिटो, छरितो, सरल, प्रभावकारी सेवा प्रवाह गर्ने। अनि आवश्यक साधनहरूमा चाहिँ management information system, one door file system software लागू गर्ने। यसले चाहिँ कसरी मूल्याङ्कन गर्छ? प्रत्येक टेबलबाट फाइल सरेपछि सफ्टवेयरमा टिक गर्नुपर्ने, तोकिएको अवधिमा फाइल सरे नसरेको वा धेरै समय लागेको भए सोको कारण खुलेको हुनुपर्ने, एक क्लिकमा सबै विवरण थाहा हुने। यो टाइम चाहिँ यसको नागरिक बढापत्रमा त्यो जुन तोकिएको लागत समय जिम्मेवार व्यक्ति छ त्यो अनुसार हुने। सम्बन्धित कर्मचारीहरूलाई अफिस अटोमेसन सम्बन्धी तालिम दिने। यो तालिम चाहिँ सूचना प्रविधि अधिकृत शान्त पौडेलले गर्ने। अब यसको लागि कम्प्युटर, डेस्कटप, स्क्यानरहरू चाहिन्छ। फेरि तालिम पश्चात मूल्याङ्कनको आधार है 100 अङ्कको प्रयोगात्मक परीक्षा गर्नुपर्ने र कम्तीमा प्रथम श्रेणीमा उत्तीर्ण हुनुपर्ने।
गाउँपालिकामा रहेका प्रमुख तीन समस्याहरू यस प्रकार छन्। अपाङ्गता परिचय पत्र वितरणमा राजनीतिक दबाब रहेको, जिन्सी मालसामानको उच्चतम व्यवस्थापन हुन नसकेको, सामाजिक सुरक्षा भत्तालाई ब्याङ्किङ प्रणालीमा लान नसकेको। यसमध्ये पनि जिन्सी व्यवस्थापनलाई चाहिँ उच्चतम व्यवस्थापन गर्न नसक्ने कारणलाई चाहिँ मैले प्रमुख कारणको रूपमा लिएको छु। यसमा सरकारको पूर्ण लगानी रहेको हुनाले, यो सार्वजनिक सरोकारको विषय भएको हुनाले, यो कार्यालयका कामलाई सम्पादन गर्न प्रमुख साधन भएको हुनाले यसले वार्षिक खरिद योजना तथा विभिन्न अभिलेख र प्रतिवेदन बनाउन मद्दत गर्ने हुनाले सरकारी लगानी घटाउन, जिन्सी माल सामान हराउन, चोरी हुन नदिन, साथै माल सामानको अनियमिततालाई रोक्न, जिन्सी व्यवस्थापनलाई प्रविधिमैत्री बनाउन, कार्यालयमा एकद्वार विधिबाट खरिद गर्न। यसमा चाहिँ कार्ययोजना कस्तो छ भने वार्षिक खरिद योजना बनाउने, यो साउनको पहिलो हप्ता सुनकोशी गाउँ कार्यपालिका। त्यस्तै गरी जिन्सी व्यवस्थापनमा पाम्सको प्रयोग गर्ने, यो दैनिक गर्नु पर्यो, शाखा प्रमुख सरोज आचार्यले गर्नु पर्यो। इन्टरनेट, ल्यापटप वा कम्प्युटर चाहिने हुन्छ यसलाई शाखा प्रमुख सरोज आचार्यले गर्नु पर्यो। मर्मत कार्यालयसँग सम्बद्धता भएको सर्भिस सेन्टर चाहिने भयो। भन्सार शाखामा रहेको सिसी क्यामेरालाई चाहिँ दैनिक निरीक्षण गरेर चाहिँ दैनिक निरीक्षण गर्ने, यो दैनिक रूपमा गर्ने, प्रमुख प्रशासक अधिकृत रामकुमार कार्कीले गर्ने। यसमा एलइडी मोनिटरको प्रयोग हुन्छ। एलइडी डिस्प्ले मोनिटरबाट रहेका रेकर्डहरू हेरेर यसको मूल्याङ्कन गर्न सकिन्छ।
त्यसमा चाहिँ उच्चतम व्यवस्थापन भन्ने शब्द युज गर्नुभयो नि, के भन्नु खोज्नु?
सङ्गठन विकास हस्तक्षेप कार्य। मेरो केन्द्रमा रहेका तीन मुख्य समस्याहरू चाहिँ सदरमुकाम तथा अन्य सहरबाट नजिक नहुनुले खरिद सम्बन्धी काम गर्न अप्ठ्यारो पर्नु, प्राविधिक कर्मचारी इन्जिनियर सब इन्जिनियर कर्मचारीको दरबन्दी नहुनुले निर्माण सम्बन्धी कार्य वर्षा समयअघि नसकिनु। ती समस्याहरूमध्ये मैले एउटा समस्या छानेको छु। प्रमुख हुन्छ। पुँजीगत तर्फको बजेट खर्च भई कार्यालयको लक्ष्य हासिल हुने निकायका प्रमुख मुख्य मुख्य संसाधनहरू चाहिँ यसमा पनि अब केन्द्र प्रमुख विजय गोफागिरी गप्र शाखा र 79 पौषको पहिलो हप्तासम्ममा कर्मचारी आउने रहेछन्। आलुबाली विकास केन्द्रका केन्द्र प्रमुखले माग गर्ने यसको।
अधिकारको रक्षा गर्ने एउटा दस्तावेजको रूपमा लिइन्छ र यो राज्य र नागरिक बिचको चाहिँ सम्बन्ध प्रभावकारी हुनको लागि यो आवश्यक छ। अर्को नागरिकहरूको अधिकार हो आफ्नो अभिलेखहरू सुरक्षित हुनलाई भने राज्यको दायित्व हो। देशको भौगोलिक स्थिति, सामाजिक सांस्कृतिक सम्बन्ध, राष्ट्रको संरचना जनघनत्व, सीमित देशको प्राकृतिक सम्बन्धबाट यो चाहिँ प्रभावित हुन्छ। अर्को भनेको चाहिँ व्यक्तिगत हक अधिकारलाई चाहिँ सुरक्षित गर्नका लागि र यो सिङ्गो समाज र राष्ट्रको भविष्यको दिशानिर्देश यसले गर्ने भएकोले मैले यो अभिलेखसँग रिलेटेड समस्यालाई प्रमुख रूपमा राखेको छु। भनेको पुरानो नागरिक डाटालाई पुनः बाँकी गरी सूचना प्रणालीमा इन्ट्री गर्नु पर्यो र तालिम दिनु पर्यो।
सम्बन्धित मुख्य तीन समस्याहरू छ। फोहोर व्यवस्थापन समस्या, सामुदायिक चौपाया व्यवस्थापन समस्या, खुला समस्या। अनि यी समस्याहरूमध्ये समस्याहरू यस्तै खुला पर्खाल, जनचेतनाको कमी, जनशक्ति क्रियाशील नहुनु, निगरानी गर्ने स्रोत साधन नहुने, व्यवस्थापकीय पक्ष कमजोर हुनु, यस्तै छ हाम्रो फिगर। कार्ययोजनाको उद्देश्यहरू कार्यालय सफा र सुग्घर बनाउने, बाहिरी फोहोरी तत्त्वबाट बचाउने, कर्मचारीहरूले काम गर्ने वातावरण बनाउन, सौन्दर्यकरण गर्न, कर्मचारीहरू अनुशासित बनाउन अनि सीसी क्यामेरा सेट त्यहाँ सेट भएको देख्ने अनि प्रतिवेदन लिन तानेर लिन सकिन्छ। त्यस्तै दैनिक तथा मासिक समीक्षा गर्ने।
अनि जुन यो जुन मूल्याङ्कनको आधार छ नि, त्यसमा मैले अघि कमेन्ट गरेको जस्तै एक्टिभिटीसँग सब कनेक्ट गर्नुभएको है भन्नुभएको छ। अदरवाइज र सबभन्दा उहाँको राम्रो लागेको स्लाइडको जुन प्रेजेन्टेसन छ नि, फोन्ट र जो स्पेसिङ छ नि, मैले अघि कुरा गरेको त्यो एकदम राम्रो गर्नुभएको छ उहाँले। हेर्दाखेरि नै चाहिँ स्पष्ट हिसाबले आएको छ है।
म आफ्नो प्रस्तुतिकरण सुरु गर्न चाहन्छु। हाम्रो जानकी गाउँपालिकामा रहेका तीनवटा समस्याहरूको बारेमा म तपाईँहरू समक्ष प्रस्तुत गर्दैछु। सामुदायिक छाडा पशुहरूको व्यवस्थापन गर्न कठिनाइ हुनु, कृषि तथा पशुपन्छी विकासका कार्यक्रम सञ्चालनका लागि कार्यविधिहरू निर्माण नहुनु, प्रदेश ज्ञान केन्द्र, विज्ञ केन्द्र तथा अन्य मन्त्रालय र कार्यालय र स्थानीय निकायबीच समन्वयको अभाव हुनु, यी समस्याहरू हुन् भनेपछि मैले छानेको समस्या यस जानकी गाउँपालिकामा रहेका सामुदायिक छाडा पशुहरूको व्यवस्थापन गर्न कठिनाइ रहेकोले यहाँ रहेका कृषकहरूले लगाएका बालीहरू, ती बालीहरू अन्न बाली अरू बालीहरू पनि हुन सक्छ।
नमस्कार, म विष्णु चौलागाई, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट।
सुन्नु है प्लिज।
यस मन्त्रालयभित्र तिनवटा समस्याहरू मैले औँलाएको छु। निजामती कर्मचारीहरूको समायोजन सम्बन्धी, सङ्घीय निजामती सेवा ऐन निर्माण सम्बन्धी र निजामती कर्मचारीहरूको भौगोलिक क्षेत्रमा अनुभव हासिल गर्न गरिने सरुवा सम्बन्धी। र आधार यो एउटा सङ्घीय ऐनले बनाएको, सङ्घीय संसदले बनाएको सङ्घीय ऐन भएको र यो प्रमुख सारमान कानुन भएको। यस ऐन बने पछाडि ऐनसँग नबाजिने गरी प्रदेश र स्थानीय निकायमा ऐन बन्ने आधार बन्दै जाने, प्रदेश र स्थानीय निकायमा सरुवा बढुवा र अन्य प्रवृत्तिहरू, सरुवा बढुवा र अन्य वृत्ति विकास सम्बन्धमा देखिएका अन्यल अस्पष्टता हटेर जाने।
मेरो कार्यालय सघन सहरी विकास तथा भवन निर्माण आयोजनाले विशेषतः भवन निर्माण सम्बन्धी अनि सहरी विकासको निर्माण सम्बन्धी भवनहरूको अभिलेख राख्ने र तिनीहरूको मर्मतको कार्य गर्दछ। र कार्यालयमा धेरै समस्याहरू छन्। ती समस्याहरूमध्ये मुख्यतः तीनटा समस्या: निर्माण कार्यमा ढिलासुस्ती, गुणस्तर, निर्माण कार्यको गुणस्तर कायम हुन नसकेको र प्राविधिक कर्मचारीहरूमा कार्य बोझ रहेको छ। तीमध्ये यो निर्माण कार्यमा ढिलासुस्तीलाई मैले मेजर समस्याको रूपमा लिएको छु। र यसमा चाहिँ हाम्रो सहयोग लिने उपायहरू चाहिँ स्थानीय जनप्रतिनिधिसँग समयमा आवश्यक छलफलहरू गर्दै जानु अनि कार्यान्वयन कार्ययोजना तयार गर्ने, त्यसमाथि निर्माण व्यवसायसँग सम्झौता पछाडि ड्रइङहरू उपलब्ध गराउने, निर्माण व्यवसायलाई आवश्यक पत्र व्यवहार तथा फन्ड सम्पर्कमा रहने, सीसीटिभी जडान गरी निर्माण कार्यको अनुगमन गर्ने, समयमा निर्माण कार्य गर्न नसकेको निर्माण व्यवसायलाई कारवाहीको लागि कार्यालय प्रमुखलाई सिफारिस गर्ने। हस्, नमस्कार।
टाइमले चाहिँ गर्नुभयो है, अब ठिकै छ तपाईँ एकजना अलिक छिटो छिटो बोल्नुभयो, अब 9 बजी चाहिँ ठिकै जस्तो लाग्छ मलाई। ठिकै छ है।
तथा भवन निर्माण विभागमा कार्यरत छु।
तपाईँको स्लाइड आएको छैन है।
हजुर, इन्ट्रोडक्सन दिँदै गरेको छ। हस्तक्षेप कार्यमा चाहिँ मेरो कार्यालयको समस्याहरू चाहिँ तिनवटा छ होइन। एउटा चाहिँ भवन अपार्टमेन्टहरूको स्वीकृति, अनुगमन र सम्पन्न जस्ता कार्यहरू लोप र कम हुँदै जानु। अर्को संयुक्त आवास सम्बन्धी ऐन सबै वर्गलाई लक्षित नहुनु। अर्को शाखा अन्तर्गत कुनै पनि कार्यक्रम नहुनु र बजेट पनि एकदमै न्यून हुनु। संयुक्त तथा बहुतल्य भवनहरू अनुगमन गर्ने प्रक्रिया सम्बन्धी ट्रेनिङहरू, तालिमहरू दिने, त्यसको पनि एक महिनाको टाइम दिएको छु। जिम्मेवार व्यक्ति शाखा प्रमुख महालक्ष्मी म्याम नै हुनुहुन्छ। अब संसाधनहरू चाहिँ प्रोजेक्टर, कम्प्युटर, ट्रेनिङ, कुर्सी, एसी अनि मूल्याङ्कनका आधारहरू चाहिँ रिपोर्टहरू त्यस्तो हुन राखेको छ। संयुक्त तथा बहुतल्य भवनको स्टोर व्यवस्थापन चाहिँ एकदमै न्यून रहेको छ, मिक्स म्याक्स रहेको छ, त्यसलाई छुट्टै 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 गेट गर्नुपर्ने होइन। जिम्मेवार व्यक्ति नै सेम महालक्ष्मी म्याम नै
सम्बन्धित रहेका प्रमुख तीन समस्याहरू अवैध कुखुरा ओसार पसार, ढुवानी मापदण्ड पुरा नगरी पशुपन्छीको ओसार पसार, तीनमा कर्मचारीको अभाव, त्यस्तै हस्तक्षेप कार्यमा प्राथमिकताको आधारमा अवैध कुखुरा ओसार पसार र यो अवैध कुखुरा ओसार पसारलाई नियन्त्रण गर्नुको मुख्य कारण चाहिँ 2063 असोज 8 मा नेपाल सरकार राजपत्र खण्ड 56 भाग 3 अतिरिक्त 37मा प्रकाशन सूचना बमोजिम पन्छी तथा पन्छीजन्य पदार्थ तथा पन्छी उत्पादन सामग्री पैठारी गर्न रोक लगाइएको यो सम्बन्धी सूचना प्रकाश प्रचार प्रसार तथा आवश्यक गोष्ठी छलफल गर्ने। धन्यवाद। कन्फिडेन्टै भएन।
होइन, ठिकै छ। टाइमभन्दा अगाडि नै सकाउनु भयो, एन्टर गर्नुभएको छ।
के भन्नु
अब खालि एउटै कमेन्ट मेरो, यो एक्टिभिटी हो कि एक्टिभिटी होइन ल भन्नुहोस् त।
एउटा भन्छु अन्त कुन सर अवैध कुखुरा ओसार पसार नियन्त्रण?
सबै सर र म्याडमहरू नमस्कार। म गृह मन्त्रालयको आन्तरिक प्रशासन सवारी तथा सभा समारोह शाखाको एउटा सवारीसँग रिलेटेड प्रब्लमहरू चाहिँ यहाँ कसरी समाधान गर्ने भनेर सेयर गर्न गइरहेको छु। योसँग सम्बन्धित तिनवटा समस्याहरू चाहिँ के के रहेछन् भने चाहिँ फर्स्ट समस्या चाहिँ हाम्रो लगभग गृह मन्त्रालय र गृह मन्त्रालय अन्तर्गत 10,000वटा सवारी साधनहरू छन्। यसको अभिलेख चाहिँ हाम्रो पुरानो सिस्टममा भएकोले यो अभिलेख व्यवस्थापन गर्नुपर्ने र सेकेन्डमा चाहिँ धेरै जसो सवारी साधनहरू चाहिँ 25 वर्षभन्दा पुराना छन् र त्यसको स्पेयर पार्ट्सहरू पाउँदैन, मर्मतमा समस्या देखिएको छ। र पुराना चालु अवस्थामा नरहेका सवारी साधनहरू चाहिँ लिलाम गर्न नसकेर चाहिँ एउटा चुनौतीपूर्ण काम रहेको छ र सवारी साधनहरूको अनाधिकृत र दुरुपयोग बढी भएकोले त्यसपछि यसको कसरी सल्भ गर्ने भने एउटा vehicle management information system with GPS tracking चाहिँ प्रणाली बनाउने र त्यसमै चाहिँ सवारी साधनहरूको विवरण चाहिँ इन्ट्री गर्ने। र यहाँ एउटा चार्ट थियो, आएन। मूल्याङ्कन समिति हुनसक्छ र यसको आवश्यक संसाधनहरू चाहिँ बजेट खरिद समिति।
जडीबुटी सम्बन्धी चाहिँ अध्ययन अनुसन्धानहरू चाहिँ यसमा गरिन्छ है। र हाम्रो चाहिँ एमबिआरएल भनिन्छ है, मेरो अफिसको नाम चाहिँ। र यसमा तिनवटा प्रमुख समस्याहरू छन्। पहिलो समस्या चाहिँ रहेको छ उपकरण तथा कार्यविधि अपनाउन नसकिएको, र दोस्रोमा चाहिँ जडीबुटी अनुसन्धान र विकासमा राष्ट्रको आवश्यकता तथा औषधिको प्रचुरता अनुसारका नतिजा दिन नसकिएको, प्रयोगशालाको जोखिमलाई पर्याप्त रूपमा व्यवस्थापन गर्न नसकिएको। र यसमा चाहिँ प्रमुख कारण चाहिँ मैले दिएको छु तथा तालिम व्यवस्थापन गर्ने, र यसको लागि चाहिँ तालिम व्यवस्थापनको लागि चाहिँ बजेट स्रोत वृद्धि हुनुपर्ने, र यसको चाहिँ नतिजा सूचकमा चाहिँ स्वीकृत ओएनएम तथा रिपोर्ट।
म बोधराज बराल, निजामती कर्मचारी अस्पतालमा चाहिँ कम्प्युटर टेक्निसियन रूपमा कार्यरत छु। हाम्रो निजामती कर्मचारी अस्पतालमा चाहिँ विभिन्न यति हाम्रो तिनवटा मुख्य मुख्य समस्या छ।
हजुर,
पहिलो समस्यामा चाहिँ हाम्रो निजामती कर्मचारीको चाहिँ अहिले त्यहाँ चाहिँ कर्मचारीको चाहिँ प्रवृत्तिको समस्या छ, त्यहाँनिर चाहिँ अब उनीहरूले चाहिँ प्रवृत्तिको समस्या छ। अर्को चाहिँ निजामती कर्मचारीलाई निजामती कर्मचारीमुखी शल्यक्रिया हामीले दिन सकेका छैनौँ, त्यो एउटा समस्या छ। शल्यक्रियाहरूको चाहिँ एकदम टाइम कुर्नुपर्ने समस्या छ। यसको मूल्याङ्कनको आधार चाहिँ हाम्रो डाटाहरू चाहिँ यताको डाटा उता जाने, उताको पुल र पुस हुने दुइटै हाम्रो घुर्छ। त्यसमा चाहिँ विद्यमान रहेको हाम्रो हस्पिटलको एपिआई सिस्टमलाई, हाम्रो यो हस्पिटल म्यानेजमेन्ट सिस्टमलाई चाहिँ अलिक व्यवस्थित गर्ने हो। त्यसमा चाहिँ चिकित्सकहरूको चाहिँ के भन्छ यो मैले वैशाख 16 गतेदेखि वैशाख मसान्तसम्म राखेको छु।
म यातायात व्यवस्था सेवा कार्यालय गोर रौतहटबाट हो। नेक्स्ट हेर्नुहोस्। मेरो कार्यालयको मेन समस्या भनेको तिनवटा समस्याहरूमध्ये मैले सवारी साधनको प्राथमिक निरीक्षणको लागि पार्किङ स्थलको समस्या रहेकोलाई प्रमुख समस्याको रूपमा लिएको छु। यो प्राथमिकताको आधारमा उल्लेखित समस्याहरूमध्ये तत्काल समाधान गर्नुपर्ने प्रमुख समस्या सवारी साधनको प्राविधिक निरीक्षणको लागि पार्किङ स्थलको समस्या छ हाम्रो कार्यालयमा। खरिदका लागि पर्याप्त बजेट नहुन सक्छ, स्थानीय स्तरबाट पार्किङ स्थलको लागि जग्गा उपलब्ध हुन नसक्ने अनि असहयोग वा बाधा अडचन गर्न सक्ने पक्ष तत्काल सहयोग लिन वा बाधा अडचन हटाउन के कस्ता उपायहरू अवलम्बन गर्न सक्ने, त्यसमा चाहिँ वार्षिक खरिद योजना अनुसार बजेटको सुनिश्चितता गर्ने, यस्तो शाखामा काम गर्ने कर्मचारीसँग समन्वय गर्ने, पार्किङ स्थलको लागि जग्गा भाडामा लिने। धन्यवाद है। ल।
हेलो सर, एक सोध्नुहुन्छ भने मेरो ओभरअल एसेसमेन्टमा तपाईँले निकै राम्रो गर्नुभएको छ। त्यो लर्न गरे पनि सकिन्छ भने पनि देखियो नि, we can do it भन्ने कुराहरू। र ओभरअल चाहिँ जुन प्रेजेन्टेसन छ त्यसको स्तर चाहिँ एकदम राम्रै छ है कार्यक्रमको। त्यसको लागि म तपाईँलाई बधाई दिन चाहन्छु।
सरले बधाई दिइसक्नुभयो, हाम्रो तर्फबाट पनि तपाईँहरूलाई बधाई छ। के गर्छौँ भने खाजा खान जान्छौँ, हामी सबैलाई भोक लागेको छ, खाजा खाउँ, त्यसपछि आएर चाहिँ तपाईँहरूको अरू केही कुराहरू गर्नु छ भने गर्नु होला, हाजिर गर्नु, हाजिर गरेन फिडब्याकको कुरा चाहिँ त्यसपछि हुन्छ है।
अब हामी खाजा खान जाउँ।
ल।